अनि धेरैले सोधिसक्यो आज हामीले यो स्ट्रेचर बोक्दाखेरि कता हिँडेको, को बिरामी भनेर। बिरामी चाहिँ खास यो भन्नु पनि कसरी। ओइ कविन्द्र, तँलाई मन लागेन जन्म जन्म जस्तो?
मलाई मेरो त भइसक्यो त 2 महिना जतिको त।
तपाईँ अगाडि लाग्नु ल, होइन अगाडि लाग्नु न तपाईँहरू।
होइन होइन होइन, हामी अगाडि हो नि।
नम्बर
थियो लागेर अब यो अहिले गाडी साडीले गर्दाखेरि यो स्ट्रेचर खासै युज हुँदैन कि,
त्यो चाहिँ अब ऊ फाट्ने भएर क्या।
त्यही भएर यो अनि आज चाहिँ अब यो ऊ भएर मात्रै, नत्र स्ट्रेचरको खासै काम नभएर।
अनि अस्ति बोक्यो है तारेमा बुढालाई।
ए अँ ए तारेम्पा बुढालाई यसमा त लगेको होला होइन?
अनि यसमै
ए ल, आदरणीय श्रोताहरू, दर्शकहरू, मेरा साथीहरू, प्यारा प्यारा, यतिखेर चाहिँ बिहानको लगभग लगभग 10 बजिसकेको छ। खाना खाइवरी अब अहिले चाहिँ हामी दिक्तेलतिर जाँदैछौँ। दिक्तेल किन जाँदैछौँ भन्दाखेरि अलिकति अगाडि भेट्नु होला, स्ट्रेचर बोकेर बिरामी लिनुको लागि। बिरामी चाहिँ कस्तो भन्दाखेरि बच्चा पाएको अपरेसनको कारणले गर्दाखेरि गाडी अटोमा हालेर ल्याउँदाखेरि हाम्रोतिर अफरोड छ, थर्किन्छ, नलानु भनेर स्ट्रेचरमा बोकेर लानु नै सबैभन्दा बेस्ट उपयुक्त हुन्छ भनेर डक्टरको सल्लाह बेमोजिम हामी चाहिँ स्ट्रेचर बोकिवरी बिरामी लिनुको लागि दिक्तेलतिर जाँदैछौँ। यतातिर दुई भाइ केटाहरू छ, अनि मसँग एक भाइ, त्यस पछाडि यो माथिल्लो घरको केटो छ एउटा कबिन मगर भन्ने केटो पनि जाँदैछ। अनि दिक्तेलतिर पनि दुई चार भाइ केटाहरू छ। सो आज चाहिँ त्यहाँबाट बोकेर ल्याउने बिरामी भन्ने कुरा छ। अनि त्यही भएर जिल्ला अस्पताल, खोटाङको जिल्ला अस्पताल जाँदैछौँ हामी चाहिँ बिरामी बोक्नुको लागि। बाटो चाहिँ यस्तै छ है, एकदमै बिजोग छ, उफार छ। यो त अलिक ठिक ठिकै बाटो, ठाउँ ठाउँमा निकै नै बिग्रेको कारणले गर्दाखेरि अटोमा चाहिँ बोक्दाखेरि पुरै त्यो घाउ चर्किने हल्लिने भएको कारणले गर्दाखेरि स्ट्रेचरमा बोकेर लाँदाखेरि चाहिँ अलिकति बिरामीलाई राम्रो हुन्छ भनेर चाहिँ हामी अहिले चाहिँ सुत्केरी लिनु जाँदैछौँ। सुत्केरी लिनु होइन त केटा, मास्तिर पनि बोलाउँ। ओइ ओइ आइज न। केटा पनि भात खाइसक्यो होला, खाना खाँदैछु भनेको थियो अघि। कविन्द्रलाई चाहिँ यो अलिक अगाडिको बाटोमा भेटिन्छ, तर त्यो निस्केको छैन। यो घाँस कटाइ कस्तो छ केटा?
एकदम ठेङ्गा भइरहेको छ त,
हो राम्रो छ नि त घाँस कटाइ।
ठेङ्गा भइरहेको छ।
तिम्रो यस्तरी नै काट्छौ?
अहिले यस्तो हुँदैन हाम्रो, अलिअलि पातहरू त हुन्छ, यहाँ चाहिँ पातै रहन्छ।
झ्याङमा ऊ हुन्छ हुँदैन, छोडेको हुन्छ हुँदैन बाँस?
धेरै बाक्लो छ भने त्यो छोडिएको हुन्छ, नत्र छोडिँदैन। अरू
अहिले चाहिँ पुरै यो मङ्सिरको धान लगाइसकिसकेको छ। यो मुनतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै अहिले चाहिँ बस्तु भाउ गोरु गोठ भइसक्यो, गोठ लिएर खेतमा मल्ने काम भइरहेको छ।
अस्ति क्या उहाँ दौडेको
दोकान पनि खोलेको रहेछ, पहिला दोकान थिएन। हामी स्कुल जाँदाखेरि दोकान खोलेको भएदेखि हामी घरमा रुँदै रुँदै हामी पैसा मागेर आउँथ्यौँ। हो के
थिएन यो भर्खर 2-4 वर्ष होला।
दोकान यहाँ कहाँ थियो भन्दाखेरि हामी आउँदाखेरि सुरुमा दोकानै थिएन, यो बाटोमा कहीँ पनि थिएन। यो पसलको साउजी भाइ हो, नाम के भाइको?
आज मनिष।
मनिष हो। कति क्लासमा पढ्छौ?
5
उहाँ परतिर
अनि
कहाँ पढ्छौ?
बिकेल।
दिक्तेल। यहाँ चाहिँ कतिसम्म छ स्कुल? यहाँ पढाएको स्कुल चाहिँ 5 क्लाससम्म छ।
5 क्लास।
अनि तिम्रो दोकानमा के के पाउँछौ?
पाउँछ बिस्कुट, चाउचाउ, चटपटे।
हो ल ठिक छ। त्यसो भए यो चाउचाउ चक्लेट बिस्कुट पाउने दोकान थियो रहेछ। अब यहाँनिर एकछिन कम्प्युटरलाई पनि फोन गरौँ, आउँछ आउँदैन, त्यसपछि जाऊँ एकछिन रेस्ट गरेर ल। तर यो चाहिँ बोतलको सही लाग्यो कि मलाई, ठ्याक्कै गमला राखेर वरिपरि यस्तो खालको। तर यहाँ चाहिँ यो त गाडेको छैन नि त, तर पानी भरेर राखेको छ है लड्छ भनेर। यो एउटा यहाँ रहेछ, एउटा यहाँनिर रहेछ। दामी लाग्यो मलाई यो। तर यो फुल चाहिँ नक्कली भयो कि, यो सक्कली फुल रोप्नुपर्छ ल, नक्कली हुँदैन। अब हाम्रो टिम भनेको चाहिँ लगभग लगभग यहाँ अघिसम्म 3जना थियौँ, म एकजना, एक दुईजना तिनजना, अहिले केटो पनि आइसकेको छ। केटो यो जुङ्गे, सानो जुङ्गे आइसकेको छ। अब हामी यहाँबाट 4जना हुन्छौँ।
नयाँ कि पुरानो बोकेको?
यो नयाँ रहेछ त नि, यो पुरानो त योभन्दा लास्टै पुरानो छ नि होइन?
कुन चाहिँ एउटा चाहिँ मरेको मान्छे बोक्ने खालको
र त मरेको मान्छे बोक्ने त त्यो पुरानो नि।
त्यो त लास्टै पुरानो छ नि त्यो त।
होइन होइन केटा, त्यो डिस्चार्ज दिइसकेको कि दिनेवाला चाहिँ हो,
अँ यो चाहिँ नयाँ हो कि? उहाँ मिलाउँदैछ अरे सबै, अब मिलाइसक्छ नि। अघि मैले फोन गरेको थिएँ, मिलाउँदैछु म भन्दै थियो।
9:30तिर दिन्छ होला भन्दैछ।
अनि 12 बजेभन्दा अगाडि उता गयो भने त फेरि अर्को होटल जस्तो चार्ज लाग्दैन हस्पिटलमा?
लाग्दैन नि।
ए म त के होटलमा चाहिँ अब 12 बजे पछाडि फेरि अर्को चेकिङ सुरु हुन्छ नि त, त्यही भएर 12 बजेभन्दा अगाडि निस्किनुपर्छ भन्ने हुन्छ क्या। म चाहिँ हस्पिटलको थाहा छैन त्यस्तो धेरै नियम चाहिँ। यो चाहिँ पिपल बोर्ड स्कुल भन्छौँ, तर यसको नाम चाहिँ श्री पञ्चमामी प्राथमिक विद्यालय हो। चाहिँ लगभग लगभग यहाँ 5सम्म छ। अनि यो बाटो पहिला खुब हिँडिन्थ्यो, यहाँ खेलिन्थ्यो आएर स्कुलबाट आउँदाखेरि। अब धेरै भयो यता नहिँडेको। लगभग हामी यताबाट अब 4 भाइ चाहिँ भेला भइसकेको छौँ। अब स्ट्रेचर केटाहरूले काम पाएन, 3जना भयो, पाले पाले गरेर जाँदाखेरि मलाई भएको। हामी चाहिँ ब्याङ्कचोक भन्ने ठाउँमा आइसकेको छौँ, पुरानो ब्याङ्कचोक। यहाँबाट चाहिँ सिधै ओह्रालो झर्नुपर्छ।
अनि धेरैले सोधिसक्यो आज हामीले यो स्ट्रेचर बोक्दाखेरि कता हिँडेको, को बिरामी भनेर। बिरामी चाहिँ खास यो भन्नु पनि कसरी बिरामी चाहिँ खास यो, तर यो हिँड्नु सक्ने अवस्थामा छ भनेर भन्नु पनि नमिल्ने। जस अब चाहिँ लगभग लगभग आइपुग्नु लागिसकेको छौँ जिल्ला अस्पताल, हाम्रो खोटाङको एक मात्रै। अब यहाँबाट पुरानो ब्याङ्कचोकबाट ठ्याक्कै अगाडि जाने बित्तिकै ओह्रालो झर्ने बित्तिकै अस्पताल आउँछ। यो जिल्ला अस्पताल पनि धेरै वर्ष पछाडि मान्छे बोक्ने हिँड्यो है, धेरै वर्ष भइसक्यो नि त। अनि अर्को कुरा भनेको यो ओह्रालोको बाटो छ नि जुन, यो बाटो चाहिँ रक्सी खाएर नहिँड्नु है केटा। माथिबाट अलिकति थोरै मिस्टेक हो भने त अनि यहाँबाट त एकैचोटि जिल्ला अस्पतालै पुग्दो रहेछ त। के साह्रो भिरालो हो। फाइनली अब चाहिँ हामी यो जिल्ला अस्पताल आइसकेको छौँ, हाम्रो खोटाङको एक मात्रै जिल्ला अस्पताल यो हस्पिटल यहाँनिर छ। अब यो भित्र चाहिँ हाम्रो बिरामी छ आजको, जुन बिरामीलाई चाहिँ हामीले एकछिन पछाडि यो स्टेसनमा बोकेर कुदाउने हो। हस्पिटलको एरिया चाहिँ यस्तो छ साथीहरू, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सोलिङ गर्दैछ यहाँनिर। अब चाहिँ केही समय पछाडि चाहिँ यो बाटो राम्रो हुन्छ जस्तो छ, तर यहाँ सोलिङ पुरै गरिसकेको छ, सोलिङ गरिसकेपछि त अब ढलान गर्ने होला। अब हाम्रो बिरामी कतातिर छ, बिरामीलाई भेटेर हाम्रो यो स्टेसनमा हालेर कुदाइहाल्ने। डिस्चार्ज भइसकेको, बोकेर कुदाउने हो, डिस्चार्ज भइसकेको। ल अब बिरामीको लागि स्ट्रेचर रेडी हुँदैछ, ओछ्याउने कामहरू हुँदैछ। बेड पनि बनाइसकेको छ, अहिले स्ट्रेचरमा पुरै म्याट ओछ्याइसकेको छ। केटो हाँस्दैन त नि हो भनेर हाँस्न हो भनेर के हो केटो लजा त नि हो पुरै।
रातभरि यहाँ अनि तैँले यहाँ हाँस्न पनि रुएको अनुहार आउन थालेछ अहिले।
के साह्रो चाहिँ हो भने कताबाट बाटो, यताबाट होइन कि उताबाट?
यताबाट खुर्किला खगाएर
ल
हेलमेट भेट्नुभयो?
पाले पाले बोकौँ है त, बिस्तारै बिस्तारै बोक है, बिस्तारै बिस्तारै केटा। कताबाट लगो नि टिम त केटाहरू हाम्रो गाउँमा छ नि। केटाहरूलाई पाले दिनै पर्दैन, बोकेर आफै घर पुऱ्याइन्छ यिनीहरूलाई।
पैसा दिन्छ नि 2800।
हामी चाहिँ अब बिरामी लिएर निस्किँदैछौँ, माथितिर आइसकेको छौँ। म चाहिँ यस खुसियालीमा, अब म पनि बाजे भएको खुसियालीमा मैले हिटर बोकेर निस्किरहेको छु। यतातिर टोलीहरू बिसाएको छ, टोलीहरू खाजा खाइसके ओरी फेरि यहाँबाट चाहिँ अगाडि बढिसकेको छ। अबको यात्रा भनेको चाहिँ हाम्रो बामराङसम्म। जोस् बामराङ मोपोलिङमा पनि एकजना जनसङ्ख्या बढेको उपलक्ष्यमा चाहिँ सबैजनालाई बधाई छ, विशेष त बाबाआमालाई बधाई छँदैछ।
500 थियो
टिमहरू फेरि यस्तो छ ल। अनि यस्तो रोडमा पनि यो खास बाध्यता आइलाग्यो कस्तो भन्दाखेरि तपाईँको यो अपरेसन गरिसकेपछि गाडीबाट नलाने, अनि त्यसपछि फेरि उतापट्टि अफरोड छ उफार्छ भन्ने कुराले चाहिँ बोकेर लाँदै गरेका छौँ।
10 रुपियाँ।
बिस्तारै बिस्तारै है बच्चा आमा सँगसँगै है। मलाई पो अहिले आएर जन्म जन्म लाग्यो फेरि एउटा। ओइ कविन्द्रे, तँलाई मन लागेन जन्म जन्म जस्तो?
मलाई मेरो त भइसक्यो त 2 महिना जतिको त।
हो र? लगभग एक्लै पिपल काटिसक्यो। हाम्रो भेनालाई पनि भेट्यो है। ल भेना लागौँ हैट,
ल लागौँ। के हो भाइ, नयाँ अर्ग्यानिक चिज जस्तो छ त्यो त।
यो त एकदमै अर्ग्यानिक हो नि। यहाँबाट फेरि एकजना बोक्ने मान्छेको जनसङ्ख्या थपिसकेको छ हाम्रो भेना। फेरि च्याप्यो घरिघरि चाहिँ यो मुनिबाटको यो च्यापिँदो रहेछ यस्तो मुनिको।
ल अब हुन्छ एकैछिनमा यो बङ्गिहाल्छ।
तपाईँ अगाडि लाग्नु ल, होइन अगाडि लाग्नु न तपाईँहरू।
होइन होइन हामी अगाडि हो नि,
ए ल ठिकै छ, ठिकै छ।
दिक्तोलबाट बामराङ आउँदाखेरि त
ए तपाईँ त अनि मिल्दैन रहेछ नि त अङ्कल।
कसरी,
है तपाईँ अग्लो हुनुहुन्थ्यो यार, अनि म होचो, अनि कहाँ पार लाग्ने भयो त हौ।
तर म बराबरी नै छु क्या। ल अगाडि ज्याकेट मैले ल्याइसकेँ। अँ यहाँ बोक्दै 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 कहाँ आइपुग्यो भन्दाखेरि हामी चाहिँ नुङ्ग्रे खोला आइसक्यौँ, हाम्रो मोपोलिङ छिर्नु लागिसक्यौँ। जस एकदमै मोपोलिङको एकजना जनसङ्ख्या बढेको छ अहिले यो पछिल्लो समयमा, एकदम खुसी लागेको छौँ। यता हेर्नु सक्नुहुन्छ जनसङ्ख्या बढाउने मान्छे उहाँ हो, पिलिक हेर्नु भइसक्यो होइन।
हामी चाहिँ यो हाम्रो यो बोक्ने एउटा पवन काजी भन्ने, अर्को हाम्रो चौधरी भेना टाइटल चौधरी सीताराम कटेल, धुर्मुसी होइन फेरि सीताराम विक।
विक अब आइसक्यो बिरामी बोकेर घरमा। अब अलिकति अगाडि देखिरहेको हाम्रो भेनाले पनि पुरै अघि भेना सँगसँगै बोक्यौँ होइन, अनि अहिले चाहिँ भेनाको भागमा चाहिँ दुइटा परेछ, हात खाली छैन।
खाली छैन।
आइपुग्यो है। यो त खुसीको पल पो त। आयो है नयाँ मान्छे अघि आइसकेछ, खोइ पछाडि जाउनु पर्दैन, यो सरप्राइज नै भएन नि त।
थाङ्मा ल्याएन।
यहाँ मान्छेलाई धेरै घाम भएर अनि यहाँ गिदी भइसक्यो अरे।
तपाईँसँग भेट भयो, एकदम खुसी लाग्यो।
पछि भेटौँ ल।
ल हुन्छ, हस् ल म निस्केँ ल। ल ल हुन्छ हुन्छ।